नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। सरकारको काम कारबाही प्रभावकारी नभएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप। मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। क्यानाडाका सभामुख जर्ज फ्युरी र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको शिष्टाचार भेटवार्ता भयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा क्लबलाई पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले गरेको काम कारबाही प्रभावकारी नभएको आरोप लगाएका छन्। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा सदस्य सुरेन्द्र राज पाण्डेले सरकारको गतिविधिबारे प्रश्न उठाउँदै सरकारको काम कारबाही प्रभावकारी नभएको आरोप लगाउनु भएको हो। उहाँले बहुमतले ल्याएको विधेयक संविधानको भावना र मर्म विपरीत भएको जिकिर गर्नुभयो। सूचना र प्रविधि विधेयक, राष्ट्रिय सूचना आयोगको विधेयक लगायतको विधेयक संविधानको मर्म विपरीत भएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको जिम्मेवार भए पनि त्यसमा सरकार चुकेको, वाइट बडी 33 किलो सुनकाण्ड लगायत विषयमा सरकार लाचार भएको आरोप लगाउनुभयो।
त्यसैले यी स्वतन्त्र निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु नै प्रजातन्त्रको चाहिँ सबैभन्दा उत्कृष्ट यो प्रजातान्त्रिक व्यवस्थाको चाहिँ आचरण पनि हो। त्योतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा धेरै पटक हामीले पनि उठाएका छौँ, बारम्बार बाहिर पनि उठेको छ कि नेपालमा अझै पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता सरकारको हुनुपर्दछ भनेर हामीले पनि भनिरहेका छौँ। जुनसुकै काण्ड भन्नुहोस्, चाहे तपाईँले त्यो सुन काण्ड भन्नुहोस्, चाहे वाइट बडी जहाज, न्यारो बडी जहाजको काण्ड भन्नुहोस्, चाहे चिनी काण्ड, एनसेलको चाहिँ नि कर छलीका प्रकरण, जेसुकै भन्नुहोस्, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो भनेर हिजो पनि हामीले भनेका थियौँ, आज पनि हामीले भनिरहेका छौँ।
हाम्रो संवैधानिक व्यवस्था अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै कारण हाम्रो यहाँ जे जति सङ्ख्या छ त्यो सङ्ख्यामा महिलाहरूको बाहुल्य छ र 37% भन्दा बढी महिलाको उपस्थिति भएको राष्ट्रिय सभा हो। हामीले लामो सङ्घर्ष गरेर नेपालमा लोकतान्त्रिक प्रणालीको लागि लामो सङ्घर्ष गऱ्यौँ। इतिहासको विभिन्न कालखण्डमा गरेका हाम्रा सङ्घर्षबाट प्राप्त गरेको पछिल्लो हाम्रो चाहिँ संविधान हो। हामीले संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र हाम्रो संविधान लोकतान्त्रिक प्रणालीका अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा उभिएको छ। हामीले त्यसलाई विश्वास गर्छौँ र विशेष गरी 21औँ शताब्दीको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशी र समानुपातिक सिद्धान्तको आधारमा सुनिश्चित भएको लोकतन्त्रमा हामीले विश्वास गर्ने भएको हुनाले त्यसै प्रकारको चाहिँ राजनीतिक प्रणालीलाई हामीले अभ्यास गर्न गइराखेका छौँ।
नेपाली कांग्रेसका भातृ संगठनहरूले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाहीको दायरामा नल्याएको भन्दै सोमबार पनि विरोध प्रदर्शन गरेका छन्। नेपाल महिला संघले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको आरोप समेत लगाए। अख्तियार दुरुपयोग अनुसन्धानको पछिल्लो कदमको विरोधमा आयोजित विरोध सभामा उनीहरूले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि अख्तियारले छानबिन गर्नुपर्ने माग गरे। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्री र मुख्य सचिवलाई उन्मुक्ति दिएर मन्त्री र सचिवलाई मात्रै दोषी देख्नु आपत्तिजनक भएको उनीहरूको भनाइ थियो। आफूहरू उपसभापति विजय कुमार गच्छदारको बचाउका लागि नआएको दोहोर्याउँदै अख्तियारको विभेदको विरोध गर्न आएको उनीहरूले बताए। गत बुधबार अख्तियारले पार्टी उपसभापति गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि कांग्रेसका भातृ संगठनहरूले विरोध प्रदर्शन गर्दै आएका छन्।
यहाँ साथीहरू, यहाँ चाहिँ हाम्रो विशेष अतिथिहरू यहाँ आउँदै हुनुहुन्छ। अतिथिहरूलाई यहाँ उपस्थितिको लागि म अनुरोध गर्न जाँदैछु, त्यसैले कृपया यो अगाडि। त्यस्तै नेपाल प्रजातन्त्र सेनानी सङ्घका तदर्थ कार्य समितिका अध्यक्ष श्री टङ्कप्रसाद कणेलज्यूलाई पनि अगाडि आएर उपस्थिति जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्की, चन्दा कार्की, गङ्गा अवाल, मिश्री हमाल, माया राणा, निरु रायमाझी, कमला भट्टज्यूलाई पनि म अग्रपन्थीमा उपस्थितिको लागि प्रदेश माननीयज्यूहरू पनि यहाँ उपस्थित भएको मैले देखिरहेको छु। कल्पना नेपालीज्यू, रङ्गवती साईज्यू पनि हुनु।
9 दलले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित नगर्न माग गरेका छन्। सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा, मोहन विक्रम सिंह महासचिव रहेको मसाल, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, सीपी मैनाली नेतृत्वको माले, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, गोपाल किराँती नेतृत्वको माओवादी केन्द्र, सुभाष काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी र साध्य बहादुर भण्डारीको नेतृत्वको राष्ट्रिय जागरण परिषद पार्टीले एमसीसी पारित नगर्न माग गरेका हुन्। सोमबार गजुरेलको अध्यक्षतामा बसेको बैठकले माघ 28 र 29 गते क्रमश प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर एमसीसी पारित नगर्न आग्रह गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले भारतद्वय अतिक्रमित नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानीमा आफ्नो स्वामित्व कायम गर्न आग्रह गर्ने निर्णय गरेको गजुरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाल भ्रमणमा रहनुभएका क्यानाडाको उपल्लो सदनका सभामुख जर्ज जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणमा रहनुभएका सभामुख फ्युरी नेतृत्वको प्रतिनिधि मण्डलबीच सोमबार सिंहदरबारमा भेटवार्ता भएको हो। भेटमा नेपाल र क्यानाडाबीच कूटनीतिक सम्बन्ध, मित्रता, समझदारी, संसदीय सहकार्य लगायतको विषयमा कुराकानी भएको छ। अध्यक्ष तिमिल्सिनाले उच्च स्तरीय भ्रमणले दुई देशको सम्बन्ध र सहकार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने बताउनुभयो। उहाँले दुई देशबीच संसदीय सम्बन्धमा यो अहिलेसम्मकै उच्च स्तरीय भ्रमण भएको भन्दै भविष्यमा दुवैतर्फबाट यस किसिमका भ्रमणहरूको निरन्तरता हुने विश्वास व्यक्त गर्नुभयो। भेटमा सभामुख जर्ज जे फ्युरीले नेपालसँगको सम्बन्धलाई उच्च महत्वको साथ लिएको बताउनुभयो।
Thank you.
Thank you. पक्षमा सम्माननीय सभामुखज्यू लगायत यहाँको भ्रमणकर्ता
First of all, I would like to welcome Your Excellency Honorable Gray and your
समयका बावजुद यहाँहरू हाम्रो देशको हामी धेरै आभारी छौँ, आभारी व्यक्त गर्छौँ।
मन्त्री परिषद बैठकले नेपाल प्रहरीको नयाँ महानिरीक्षकको टुङ्गो लगाउन सकेन। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाल प्रहरीको आइजिपी छनौट गर्न नसकेको हो। एक मन्त्रीका अनुसार आइजिपी नियुक्तिका लागि मंगलबार फेरि मन्त्री परिषद बैठक बस्ने भएको छ। नयाँ आइजिपीका लागि 3 डीआइजीले दावेदारी प्रस्तुत गरिरहेका छन्, जसमा प्रदेश 1 मा कार्यरत ठाकुर ज्ञवाली, सुदूरपश्चिम प्रदेशमा कार्यरत तारिणी प्रसाद लम्सार र प्रहरी प्रधान कार्यालयमा कार्यरत सूर्यप्रसाद उपाध्याय रहेका छन्। प्रदेश सभालाई कागजरहित बनाउने उद्देश्यसहित 2 नम्बर प्रदेश सभाले हरेक सांसदलाई महँगो ल्यापटप दिएको छ। प्रदेश सरकारले आर्थिक मामिला तथा योजना मन्त्रालयले निकासा गरेको रकमबाट प्रदेश सभा सचिवालयले 107 जना सांसदको लागि महँगो ल्यापटप खरिद गरेको हो। कतिपय सांसदलाई ल्यापटप चलाउनै नआउने भए पनि 1,17,975 रुपैयाँ भ्याट बाहेक प्रति ल्यापटप किनेर प्रदेश सभाले सांसदलाई दिएको छ। डेल कम्पनीको 3390 मोडेलको 2-in-1 screen touch laptop किनिएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले बताउनुभयो। 3 वर्षको वारेन्टी शर्तनामामा राखेर खरिद प्रक्रिया अनुसार नै 118वटा ल्यापटप र एक थान सर्भर किनिएको उहाँले बताउनुभयो। सबै जोड्दा प्रदेशसभाको 1,59,00,000 रुपैयाँ खर्च भएको उहाँले बताउनुभयो। खरिद गरिएको ल्यापटप मध्ये केही संसद सचिवालयको प्रयोगमा समेत राखिनेछ। स्थानीय तहका लागि लोकसेवा आयोगद्वारा नियुक्त गरिएका 120 जना अधिकृत अझै अलपत्र परेका छन्।
लोकसेवा आयोगले नियुक्त गर्नु अगावै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन गरेर पठाइदिएपछि ती अधिकृत अलपत्र भएका हुन्। लोकसेवाले देशभरका स्थानीय तहका लागि झण्डै 9000 कर्मचारी छनौट गरी विभिन्न स्थानीय तहमा पठाएको थियो। त्यसरी पठाइएका मध्ये स्थानीय तहमा पद नभएपछि 120 जना अधिकृत केन्द्रमा नै फर्कन बाध्य भएका हुन्। अलपत्र परेका अधिकृतको समाधानका लागि केन्द्र सरकार र स्थानीय तह दुवैले चासो नदिएको उनीहरूको गुनासो छ। लोकसेवाबाट विज्ञापन भएका पदहरूमा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको समायोजन गर्न नहुने र ती पदमा समायोजन भएका कर्मचारीहरूलाई फिर्ता गर्नुपर्ने माग उनीहरूको छ। पशुपति क्षेत्रमा नमस्कार अभियान सुरु गरिएको छ। महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने भक्तजनका लागि अभिवादन स्वरूप नमस्कार अभियान सुरु गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। नेपालीले आफ्नो संस्कार र संस्कृति भुलेर पश्चिम संस्कारलाई आफ्नो संस्कार सम्झन थालेकाले जागरणका लागि यो अभियान सुरु गरिएको कोषले जनाएको छ। यो अभियान सुरु भएसँगै अब पशुपति क्षेत्रमा आउने जोसुकै भक्तजनलाई हात नमिलाई नमस्कार अभिवादनमा लाग्न कोषले आह्वान गरेको छ। कोरोना भाइरस प्रकोप फैलिएको चीनको हुबेई प्रान्तस्थित वुहान सहरमा रहेका नेपालीलाई ल्याउन नेपाल वायुसेवा निगमको वाइड बडी विमान पठाइने भएको छ। सरकारले घर फर्कन चाहने नेपाली लिन वाइड बडी A330 विमान पठाउने तयारी गरेको हो। चीनमा कोरोनाको सम्भावित जोखिमबाट बच्नका लागि स्वदेश फर्कने नेपालीलाई जहाज मार्फत ल्याउने सम्बन्धमा आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र निगमका पदाधिकारी बीच छलफल भएको थियो। निगमले अबको 1-2 दिनभित्रै आफ्नो वाइड बडी जहाज चीन पठाउने तयारीमा रहेको जनाएको छ। सरकारले सवारी चालकको अनुमति पत्र लिने उमेर हद बढाउने भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र पाउनका लागि न्यूनतम 18 वर्ष पूरा गरेको हुनुपर्ने व्यवस्था गर्न लागेको हो। सवारी तथा यातायात व्यवस्थापन ऐन 2076 को मस्यौदामा सवारी चालक अनुमति पत्र लिने उमेर हद 18 वर्ष कायम गर्न लागि विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। अहिले सवारी चालक अनुमति पत्र लिनका लागि 16 वर्ष उमेर पुग्नुपर्ने व्यवस्था छ। चालकका लागि कक्षा 10 पास गरेको हुनुपर्ने गरी व्यवस्था गरिएको विभागका महानिर्देशक हमालले बताउनुभयो। सुन सोमबार प्रति तोला 76,000 रुपैयाँमा किनबेच भइरहेको छ। निरन्तर उकालो लाग्दै गएको सुनको भाव केही ओह्रालो लागेर पुनः उचाइमा पुगेको छ। प्रति तोला 76,500 रुपैयाँसम्म पुगेको सुनको मूल्य 74,000सम्म आएको थियो। पुनः बढेर 76,000 पुगेको छ। अमेरिका र इरानको तनावले बढेको सुनको भाव तनाव मत्थर भएसँगै ओह्रालो लागेको थियो, तर अहिले पुनः बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाइ छ। पाटन विमानस्थलमा कालोपत्रे सम्पन्न भएको छ। 2075 असारमा सक्ने लक्ष्यसहित कालोपत्रे गर्न सुरु गरिएको भए पनि ढिलो गरी कालोपत्रे सम्पन्न भएको हो। कालोपत्रे सकिए लगत्तै किनारमा पेन्टिङको काम चलिरहेको निर्माण कम्पनीका इन्जिनियर पुरन रावलले जानकारी दिनुभयो। विमानस्थल कालोपत्रेका लागि करिब मूल्य अभिवृद्धि कर बाहेक 11 करोड 29 लाखको लागतमा ठेक्का सम्झौता भएको थियो। विविध कारणले 2052 सालदेखि विमानस्थल बन्द भएको हो। पाटन विमानस्थलमा कालोपत्रे सम्पन्न भए पनि तत्काल विमानस्थल सञ्चालनमा आउने अवस्था भने छैन। विमानस्थलको टर्मिनल भवन निर्माण नभएकाले तत्काल विमानस्थल सञ्चालनमा आउन नसक्ने बताइएको छ। बाफिया विधेयकमा 65 वर्ष कटेका व्यक्ति सीईओ र 70 वर्ष कटेका व्यक्ति सञ्चालक बन्न नपाउने व्यवस्थाप्रति बैंकका सीईओहरू असन्तुष्ट छन्। वित्तीय संस्थामा सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको उमेर हद नतोक्न बैंक तथा वित्तीय संस्थाका अध्यक्षहरूले माग गरेका छन्। संशोधनका क्रममा रहेका बाफिया विधेयकमा प्रस्तावित उमेर हद लगायतका अन्य केही व्यवस्था सच्याउन बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफनको आग्रह छ। सिबिफन बैंक तथा वित्तीय संस्थाहरू अध्यक्षहरूको संगठन हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति बैठकमा खतिवड़ाले 16 करोडको पाइप जोड्ने क्रममा लापरवाहीले क्षति भएको बताउनुभयो। त्यो कार्यमा जिम्मेवार व्यक्तिहरूलाई कारबाही हुनुपर्ने अर्थ मन्त्रालयको अडान रहेको खतिवड़ाले बताउनुभयो। मन्त्रालयले मेलम्ची आयोजनालाई रकम उपलब्ध गराउने तर काममा लापरवाही गर्नेलाई कारबाही हुनुपर्ने खतिवड़ाले बताउनुभयो। बैठकमा खानेपानी मन्त्री बीना मगरले विभिन्न निकायबीच समन्वय नहुँदा समस्या आएको र मेलम्ची खानेपानी आयोजनाले क्षति बेहोर्नु परेको बताउनुभयो। खानेपानीका पाइप पुरानो भएकाले थप क्षति भइरहेको र व्यवस्थापन गर्न समय आइरहेको उहाँको भनाइ छ। त्यस्तै सञ्चार मन्त्री गोकुल बास्कोटाले टेलिकम र केबुलका लाइनका साथै भूमिगत गरिने लाइनका सम्बन्धी युटिलिटी करिडोर मार्फत सहकार्य हुनुपर्ने बताउनुभयो।
आफैमा यो समन्वय गर्ने निकाय हो, त्यसको ऐनमा केही संशोधन गरेर मिलाउन सकिन्छ भने पनि अर्को कानुन नबनाउन्जेल त्यो पनि एउटा विधि हुन सक्छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। त्यसै गरी अरू कतिपय कानुनहरू तत्कालै केही नेपाल ऐनमै संशोधन गरेर गर्न सकिन्छ भने पनि त्यो बाटोमा पनि सरकारले काम गर्ने स्थिति छ। अब समन्वयले अलिअलि काम हुन्छ, पूर्ण त हुँदैन। समन्वयले केही काम त सुरु भयो नि त, अहिले हामीले देखिसक्यौँ, चार पाँचवटा उदाहरण त आयो, यो एउटा आफैमा राम्रो सुरुवात हो। तर पनि पूर्ण समन्वय नहुँदाखेरि खानेपानीको पाइप बन्ने बित्तिकै बिग्रे। अघि 16 करोडको धेरै कुरा आयो, त्यो भत्काउने विषयमा छानबिन हुनुपर्छ। तर चाहिँ खानेपानीको लागि पाइप पुनर्स्थापना गर्ने कुरामा अर्थ मन्त्रालयले स्रोत चाहिँ दिइसकेको स्थिति छ। आयोजना अघि बढ्छ, तर त्यो लापरवाहीको विषयमा छानबिन हुनुपर्छ भन्ने अर्थ मन्त्रालयको धारणा छ।
स्वाभाविक रूपमा अब यहाँ अहिले हामीले एउटा ऐन पारित गरेर अगाडि बढ्ने कुरो, युटिलिटी करिडोर सम्बन्धी आफ्नो विकास गरेर सामूहिक रूपमा काम गर्ने कुरो एउटा त रह्यो नै, तर त्यो सँगसँगै हामीसँग अहिलेको तत्कालको समस्यालाई कसरी हल गर्ने भन्ने समस्या पनि जल्दो बल्दो जस्तो लाग्छ। किनकि हिजो र आज संरचना विकास गरिराखेका ठाउँहरूमा देखिएका समस्याहरूलाई कसरी हल गर्ने भन्ने टाइपको छलफल आजको छलफल पनि हो जस्तो लाग्छ। यो युटिलिटी करिडोर डेभलप सँगसँगै यो समस्या अहिले जल्दो बल्दो देखिएका समस्याको विधिसम्मत ढङ्गले कसरी हल गर्ने भन्ने विषय प्रमुख हो। र
एउटा सहप्रयोग यसको अनिवार्य जरुरी कुरा हो, जस अन्तर्गत नै यति धेरै मन्त्रालयहरू बोलाउनु भएको जस्तो लाग्छ। एउटै काम उसैले गरेको छ, गरेको छ, पैसा चाहिँ उसै छापिन्छ जस्तो गरेर सकिया छ, सकिया छ। असारे बजेट त्यही कारणले हुन्छ, पैसा राखेकै हुन्छ, सक्नै पर्यो, काम उहीको दोहोरिन्छ। त्यसैले चाहिँ यसलाई खतम गर्न सहप्रयोगको कुरा चाहिँ अब हामीले चाहिँ सञ्चारबाट चाहिँ हामीले त्यसलाई लिएर आएका छौँ। त्यसको दुईटा पाटो हो, एउटा इन्टरनल सहप्रयोग, जस्तो कि अहिले टेलिफोनको टावरहरू र रेडियो नेपाल र टेलिभिजनको टावरहरूको बिचमा सहकार्य भएको छ। त्यसमा चाहिँ अब हामी त्यो ठाउँमा अर्को टावर बनाउँदैनौँ, किनभने त्यो पैसा बचत हो। गरिब देशमा विकासको निम्ति सहप्रयोग अनिवार्य कुरा हो, जुन कुरा प्रधानमन्त्रीले हजारचोटि भनिसक्नुभयो। त्यसैले त्यसलाई अब म्यान्डेटरी बनाएर जानुपर्ने हुन्छ। अर्को अन्तर समन्वयको कुराले नै हेर्नुपर्छ। अर्को।
सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। 4.28 अङ्कले परिसूचक बढ्दा 1324.26 बिन्दुमा पुगेर बन्द भएको हो। बढेर बन्द भएको बजारमा कारोबार रकम भने कम छ। यस दिन 1320.77 बिन्दुबाट सुरु भएको कारोबारको पहिलो घण्टामा घटेर 1315.59 को बिन्दुसम्म झरेको थियो। त्यसपछि भने नेप्से परिसूचक उकालो लागेको थियो। गत कारोबार दिनको तुलनामा सोमबार नेप्से परिसूचक 0.32 प्रतिशतले बढेको छ। सोमबार कारोबारमा आएका 12 समूहका परिसूचक मध्ये जलविद्युत, वित्त, जीवन बीमा र म्युचुअल फन्ड समूह बाहेकका बाँकी सबै समूहको परिसूचक बढेर बन्द भएको छ। इरानले छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रको सफल प्रक्षेपण गरेको छ। इस्लामिक क्रान्तिको वर्षगाँठ मनाउन अघि उसले आफ्नो सैन्य क्षमता प्रस्तुत गरेको हो। इरानको राजधानी तेहरानमा 230 किलोमिटर दक्षिण पूर्वमा रहेको स्थानमा परीक्षण गरिएको अधिकारीहरूले जनाएका छन्। इरानले जमिनबाट जमिनमै छोटो दूरीमा मार हान्ने क्षेप्यास्त्र प्रक्षेपण गरे पनि प्रतिबन्धका कारण वायुसेना पूर्ण रूपमा टर्की र साउदी अरेबिया भन्दा कमजोर रहेको बताइएको छ। व्हाइट हाउस बाहिर राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने धम्की दिने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा फ्लोरिडा निवासी 25 वर्षीय रोजर हेजपत रहेका छन्। वासिङटन डिसी मेट्रोपोलिटनका प्रहरीका अनुसार ती व्यक्ति व्हाइट हाउस बाहिर रहेका अमेरिकी गुप्तचर सेवाको अधिकारी समक्ष उनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्न आएको हुँ भन्दै पुगेका थिए। प्रहरीका अनुसार ती व्यक्तिको साथबाट एउटा चक्कु पनि बरामद गरिएको छ। अस्ट्रेलियामा भीषण वर्षा भएको छ। वर्षापछि आएको बाढीका कारण त्यहाँ यातायात अस्तव्यस्त तथा जनजीवन प्रभावित भएको छ।
सो क्षेत्रको मौसम सम्बन्धी निकायका अनुसार गत 4 दिनमा त्यहाँ झण्डै 400 मिलिलिटर पानी परेको छ। सो निकायले अचानक बाढी आउन सक्ने र त्यसले ज्यान जोखिममा पार्न सक्ने चेतावनी दिएको छ। मौसम विभागले डढेलो प्रभावित क्षेत्रहरू नै बाढीको बढ्ता खतरामा रहेको र तीव्र गतिमा बग्ने भेलले ठूलो परिमाणमा फोहोर बगाएर ल्याउने चेतावनी दिएको छ। ओखलढुङ्गाका पर्यटकीय गन्तव्य चिनाउने तथा भ्रमण वर्षको प्रचार प्रसार गर्ने उद्देश्यले खिजीदेम्बा अल्ट्रा म्याराथन दौड आयोजना हुने भएको छ। 42 किलोमिटर लामो म्याराथनका विजेतालाई आकर्षक पुरस्कार राशिको समेत घोषणा गरिएको छ। ओखलढुङ्गा पर्यटन विकास समितिको आयोजनामा आगामी फागुन 19 गते दोस्रो संस्करणको अल्ट्रा म्याराथन आयोजना गर्न लागि सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। महिला पुरुषबीच प्रतियोगितात्मक रूपमा हुने म्याराथनको विजेताले नगद 70,000, उपविजेताले 55,000 र तेस्रो हुनेले 40,000 रुपैयाँ प्राप्त गर्नेछन्। स्पेनिस ला लिगाको उपाधि होडमा रहेको दुई क्लब रियल म्याड्रिड र बार्सिलोनाले पुनरागमन जित हात पारेका छन्। आइतबार राति भएको पहिलो खेलमा लिग लिडर रियलले ओसासुनालाई 4-1 ले पराजित गर्दै बार्सिलोनासँग अङ्क दूरी 6 बनाएको थियो। केही घण्टापछि नै बार्सिलोनाले रियल बेटिसलाई 3-2 ले पराजित गर्दै अङ्क दूरी पुनः 3मा झारेको छ। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार भएको खेलमा साबिक उपविजेता सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले 1-1 गोल गरे। सङ्कटाका मेसो उकेले 1 गोल फर्काए। खेलको 44औं मिनेटमा देवेन्द्रले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले रञ्जित धिमालको कर्नरमा हेड गोल गरेका थिए। खेलको 64औं मिनेटमा विशालले फ्रीकिकबाट गोल गर्दै मच्छिन्द्रलाई 2-0 को अग्रता दिलाए। खेलको 82औं मिनेटमा दीपकले गोल गर्दै मच्छिन्द्रलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 89औं मिनेटमा सङ्कटाको मेसो उकेले 1 गोल फर्काए पनि मच्छिन्द्र 3-1 ले विजयी भयो। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले 12 खेलमा 28 अङ्क जोडेको छ र मच्छिन्द्रले उपाधि होड कायम राखेको छ। सरस्वती युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट बी डिभिजनमा घटुवा भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार 12औं चरणको खेलमा च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती बी डिभिजन लिगमा घटुवा भएको हो। नेपाली फुटबलको शीर्ष डिभिजनमा रहिरहन जित्नै पर्ने खेलमा पराजित भएपछि सरस्वती लिगको एक खेल बाँकी छँदै घटुवा भएको हो। खेलको 18औं मिनेटमा नाकामुराले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। खेलको 66औं मिनेटमा वाकिनोले गोल गर्दै च्यासललाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयको अन्तिम मिनेटमा सरस्वतीका बुसारीले एक गोल फर्काए पनि टोलीको हार टार्न सकेनन्। खेलको म्यान अफ the match च्यासलका नाकामुरा चुनिए। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सरकारको काम कारबाही प्रभावकारी नभएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप। मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। क्यानाडाका सभामुख जर्ज फ्युरी र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको शिष्टाचार भेटवार्ता भयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबलाई पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।